So hello friend, welcome to my new video. आज हामी क्लास 12 को बेसिक म्याथको फर्स्ट एक्सर्साइजको बारेमा केही कुरा डिस्कस गर्न र सोलुसन गर्न गइरहेको छौँ। सो हाम्रो फर्स्ट च्याप्टर रहेको छ पर्मुटेसन एन्ड कम्बिनेसन। सो हामी यसमा बुझ्नुपर्ने कुरा के हो भने यो च्याप्टरमा बेसिक के बुझ्छौँ भने हामी यो च्याप्टर बनाउन सक्छौँ। ओभरअल हामीलाई केही बढी कुरा बुझ्नु छैन, हामीलाई जस्ट यति बुझ्न छ कि के कुरा म बुझ्यो भने यो एक्सर्साइज म गर्न सक्छु, चाहे जस्तो पनि क्वेसन आओस्। यो एक्सर्साइजमा खासै कुरा केही छैन, जस्ट एउटा यो हेर्नुहुन्छ नि basic principle of counting, Sukunda पब्लिकेसनबाट हो, तपाईँहरूको पनि होला भने म्याक्सिमम् 12 को यही चल्छ। बेसिक प्रिन्सिपल अफ काउन्टिङ छ, ठिक छ। यो बेसिक प्रिन्सिपल अफ काउन्टिङ के हो आउनुहोस् म तपाईँलाई सम्झाउन गइरहेको छु। So basic principle of counting एउटा यस्तो रुल हो जसले भन्छ कि यदि हामी कुनै एउटा वे युज गरिहाल्यो भने त्यो वे फेरि हामी युज गर्न सक्दैनौँ। मेन फोकस पोइन्ट भनेको बेसिक प्रिन्सिपलको यही हो, ठिक छ। जस्तै फर इक्जाम्पल लागि यो मेरो छोरा हो, 1 2, ठिक छ। एउटा पढिरहेछ, मतलब दुइटै 10मा पढिरहेछ, भर्खरले 10को एसईई इक्जाम दियो अनि यिनीहरू अब कलेज सिलेक्सनमा आइपुगेछ, ठिक छ। मानौ कि यिनीहरूले 5वटा कलेजको अप्सन छ हाम्रो कुनै टाउनमा, मानौ काठमाडौँमा 5वटा अप्सन छ कलेजेसलाई सिलेक्सन गर्ने, ठिक छ। तब अब जस्तै यसमा हामी बेसिक प्रिन्सिपल अफ काउन्टिङ लगायो भने जस्तै मेरो छोरा, यो पहिलो छोरो जो छ यसले यदि कलेज नम्बर 1 सिलेक्ट गरिहाल्यो भने अब यो दोस्रो छोरो जो छ मेरो त्यो कलेज नम्बर 1 सिलेक्ट गर्न सक्दैन। फेरि यो 2 3 4 5 कुनै सिलेक्ट गर्न सक्छ, it's okay, तर यो फर्स्ट सेलेक्ट गर्न सक्दैन किनकि यसले यो फर्स्टवाला छ नि, यसले यो फर्स्ट कलेज सिलेक्ट गरिहालेछ, ठिक छ। अब सेकेन्डले फेरि सेकेन्डले चारटै कलेजमध्ये कुनै एउटा सेलेक्ट गर्न सक्छ, कुनै एउटा, यो 1 नम्बर कलेज बाहेक, ठिक छ नि। यति कुरा बुझ्नुभयो। त्यस्तै अब हामी यो क्वेसन पहिलादेखि नै कपी गरेर राखेको थियो हाम्रो बुक सुकुन्डा पब्लिकेसनको एक्सर्साइज 1बाट, हेर्न सक्नुहुन्छ तपाईँहरू। A football stadium has 4 entrance gate and 9 exit. In how many different way can an man entry and leave the stadium? ठिक छ, यही क्वेसन हो। अब यही क्वेसनलाई हामी कोपीमा सोलुसन गर्न गइरहेको छौँ। सिम्पली बुझौँ के भनेछ क्वेसनले। A football stadium has 4 entrance gate and 9 exit gate. In how many different way can a man entry and leave the stadium? ठिक छ, त अब यसलाई हामी यसरी लेखौँ। A football stadium has 4 entrance or entry gate लेख्न केही लेखौँ चल्छ, entry gate, ठिक छ। चलो फेरि a football stadium has 9, हेर्नु पर्यो भित्र आउन 4वटा छ, बाहिर जाने 9वटा गेट छ, 9 एक्जिट गेट, ठिक छ। यसको अगाडि अझै हामीलाई केही गर्नु छैन, सिम्पली क्वेसन छ। अब हामी यो के गर्न सक्छौँ, according to question, by using basic principle of counting, by using basic principle of counting, ठिक छ। By using basic principle of counting अब यसमा हामीले के गर्नु छ भने यो 4 into 9 basic principle of काउन्टिङले भन्छ दुईवटा छ, जसले इन्टु मल्टिप्लाई गरिदिउँ, ठिक छ। सो 4 into 9 equal to 36। अब हेरौँ है, 36 भयो, हाम्रो यति एन्सर मिल्यो कि मिलेन भनेर। सो एन्सर 36 रहेछ। सो नेक्स्ट क्वेसन रहेछ, there are 6 door in a hostel, in how many way can a student entry the hostel and leave by a different door? ठिक छ। यो क्वेसनले के भनिरहेछ भने मान्नु कि एउटा होस्टेलमा 6वटा ढोका छ, ठिक। अब त्यो 6वटा ढोकामध्ये एउटा विद्यार्थी कतिवटा ढोकाबाट भित्र जान सक्छ र कतिवटा ढोकाबाट बाहिर आउन सक्छ, कतिवटा त्यसको नजिकको वे छ, ठिक छ। अब लेट्स हामी यो क्वेसनलाई सोलुसन गर्न गइरहेको छौँ। I hope तपाईँहरूलाई यो सजिलै बुझ्नु भएको होला। सोलुसन, अ होस्टेल, एकछिन है, एकछिन। A student can entry by 6 door, ठिक छ, किनकि हामीले 6वटा ढोका छ त 6वटा। फेरि अ स्टुडेन्ट can, अब एन्ट्री त भइहाल्यो, अब के हुन्छ त एक्जिट, एक्जिट अथवा लिभ, एक्जिट लेखौँ न, एक्जिट बाई 5 डोर, ठिक छ, बाई 5 डोर। अब तपाईँहरू सोध्नुहुन्छ कसरी 5 भयो? जस्तै हामी माथिको यहाँ माथि हामीले यो बेसिक प्रिन्सिपल अफ काउन्टिङ सिकेको थियो, जस्तै हामी यहाँ बेसिक प्रिन्सिपल अफ काउन्टिङ सिकेको थियो, बेसिक प्रिन्सिपल अफ काउन्टिङले के भन्छ भने यदि फर्स्ट मान्छेले यदि कुनै एउटा सिलेक्ट गरिहाल्यो भने फेरि त्यो सेलेक्ट अर्कोले गर्न सक्दैन, ठिक छ नि। सेम यही कुरा यहाँ भएको छ। जस्तै छवटा डोर तिनीहरूले के भन्छ एन्ट्री गर्न सिलेक्ट गरिहाल्यो भने फेरि अब 6 नम्बरको डोर तिनीहरू फेरि निस्किन सक्दैन, अब फोर्थ फिफ्थ नम्बरको छ नि त्योबाट निस्किन सक्छ, ठिक छ। सो अब हामी लेखौँ। सो अब हामी के गरौँ भने according to question by using basic principle of counting, अझै के छैन, हामी भनेको थियौँ नि यो दुइटाले मल्टिप्लाई गर्ने छ, त्यही होस् बस। 6 into 5 equals to 30 way. Let's see 30 answer छ कि छैन। 30 आन्सर छ हाम्रो सेकेन्ड नम्बर क्वेसन। सो हाम्रो थर्ड नम्बरको क्वेसन के रहेछ भने in how many way can a man send 3 of his children to 7 different college. यो त सेम त्यस्तै भइहाल्यो जस्तै म हजुरलाई एउटा इक्जाम्पल दिएको थिएँ स्टार्टिङमै। 3 नम्बरको क्वेसन सेम टु सेम यो जस्तो छ। त्योमा 3 नम्बर क्वेसनमा के भनेको थियो भने कुनै मान्छेको 3वटा चिल्ड्रेन छ, मानौँ कि एउटा अझै यहाँ चिल्ड्रेन एड गर्थ्यो, अझै चिल्ड्रेन यहाँ एड गर्थ्यो, अनि त्यसको नजिक 7वटा अप्सन छ, 7वटा अप्सन छ, ठिक। अनि त्यो 7, सरी फर डिस्टर्ब, मानौँ कि 7वटा अप्सन छ त जस्तै चिल्ड्रेन नम्बर 1ले यो 1 नम्बरको कलेज सिलेक्ट गरिहाल्यो भने, एउटा सेलेक्ट गरिहाल्यो भने यो चिल्ड्रेन 2 छ नि, यसलाई 6वटा कलेज मात्रै सिलेक्सन गर्न अब पाउँछ। फेरि 3ले यो दुईवटा मानव सिलेक्ट भइहाल्यो भने 1 2 3 4 5वटा मात्रै सिलेक्ट गर्न सक्छ, बुझ्नुभयो नि। त्यही छ क्वेसन नम्बर 3मा। अब let's see हामी त्यसको सोलुसन गर्न गइरहेको छौँ, ठिक छ। सो हाम्रो यो क्वेसन त ठिक छ, क्वेसन म तपाईँलाई सम्झाएको थिएँ त्यस्तै छ। ल यसलाई हामी सोलुसन गरौँ है। भिडियो अलिकति ठुलो बनिहाल्यो, त्यसको कारण म के गर्छु भने यसलाई सोलुसन गरेर तपाईँलाई 1 2 3 गरेर सोलुसन गरेर तपाईँलाई म सम्झाइदिन्छु, ठिक छ नि। ल एकछिन। सो स्टार्टिङमा हामी के छौँ भने हामी भनेको थियो एउटा चिल्ड्रेनले एउटा सिलेक्सन मात्र गर्न सक्छ, ठिक छ। अर्को र फेरि अर्को, अर्को र फेरि अर्को, त्यस्तै छ। जस्तै हामी यसको सोलुसन गरिसकेको छौँ।
हामी क्वेसन के भन्छ, in how many way can a man send three of his children to seven different college of center of a turn, ठिक छ। अब यसको सोल्युसन के छ भने जस्तै first children has seven different college for selection, ठिक छ। फर्स्ट चिल्ड्रेनले सातवटा डिफ्रेन्ट कलेज छ, किनकि टोटली सातवटा कलेज नै छ हामीलाई, ठिक छ। सेकेन्ड चिल्ड्रेन have six, किनकि बेसिक प्रिन्सिपलमा गइरहेको छु, एक एक घटेर जान्छ, six different college for selection। थर्डलाई फेरि फाइभ। त्यस्तै गरेर एकर्डिङ टु क्वेसन हामी गऱ्यो by using basic principle of counting। अब हामीले त भने तपाईँहरूलाई म भनेको थिएँ कि यो तिनटैलाई जति जति हुन्छ सबलाई मल्टिप्लाई गरिदिने, मल्टिप्लाई गरिदिएँ, 210 भयो, ठिक छ। अब हेरौँ हाम्रो एन्सर ठिक छ कि छैन भनेर। सो हेर्न सक्छौँ हाम्रो 210 एन्सर आइहालेको छ। सो यसको एन्सर 210 छ। आजको लागि यत्तिकै। I hope तपाईँहरूले यो भिडियो मन पर्यो होला। अब हामी नेक्स्ट पार्टमा
यस एक्सर्साइजको क्वेसन नम्बर 4, 5, 6, 7 र 8 नम्बरसम्मको एक्सर्साइज लिएर आउँदैछौँ।
I hope तपाईँहरूले यो भिडियो राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक र सब्सक्राइब गरिदिनु होला है। धन्यवाद।